हेलो गाइस, आज चाहिँ हामी होइन निस्केका छौँ घरबाट। कहाँ जान भन्दाखेरि one second, Ballarat. On the way journey म देखाउँछु अब है त। ल, हामी को को छौँ देखाइदेऊ टक्क।
मम्मी।
हाम्रो मोडल मम्मी हुनुहुन्छ।
मामु on the back. Mummy.
अनि हाम्रो बेबी खै, हाम्रो बेबीलाई पनि देखाइदेऊ।
Okay guys.
ल, हामी भर्खरै घरबाट निस्केको, 1.5 आवर लाग्छ पुग्नलाई। त्यसपछि अन the way देखाउँछौँ आज सर्ट भिडियो। अस्ति पनि गइसक्यो, मेरो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ अस्तिको हामी। अहिले न त यहाँ यता बन्जर हो क्या, यस्तो मरुभूमि।
किनभने समथल छ नि त, गर्मी त हुन्छ।
आनन्दको रोड छ होइन, नेपालमा कहिले हुने यस्तो रोड। टक्क घोडा राख्ने त्यहाँ टक्क हटहरू रहेछ क्या, हट भन्छ होइन घोडा राख्नेलाई। ल, हामी चाहिँ यहाँ खाजा खानलाई रोकेको होइन भिक्टोरिया पार्कमा। यो चाहिँ अलि पछाडितिर आएको छौँ हामी। चिसो चिसो मौसममा तातो तातो हुने हो। खै त आमा छोरी नै निस्किँदैन। टक्क त्यहाँ त्यसमा बसेर खाने हामी चाहिँ होइन। ल, टक्क यहाँ सानो होइन पानी परिरहेको बेला यहाँ चाहिँ अब हामी खाजा खान्छौँ। ल, आज चाहिँ हामीले खिर अचार खाँदैछौँ।
घाम भनेपछि कति प्यारो।
तरकारी चाहिँ अहिले तताउनु बाँकी छ, will show you later है। ल, अहिलेलाई हामी चाहिँ बोटानिकल गार्डनभित्र छिरिसक्यौँ। यहाँ मेन्टेनेन्स रहेछ सबैतिर, तर पनि अलिअलि चाहिँ हेर्दैछौँ हामी यहाँ टक्क लगाएर। यो के हो थाहा छैन है, यो पुरै लालीगुराँस हो,
यस, मैले लालीगुराँस देखेकै छैन नजिकबाट चाहिँ।
लालीगुराँस है त। ल,
कस्तो राम्रो छ नि,
पिङ्क कलरको
कस्तो रानी पिङ्क।
अलिअलि मात्रै रहेछ यहाँ, कस्तो ग्रिनरी हुन्थ्यो, अहिले चाहिँ पुरै अनि हाम्रो क्यासल भइहाल्यो। क्यासल पनि लग्छु म अहिले होइन। ट्याक्क गइदिएपछि त अनि क्यासल जाँदैछौँ। क्यासल पछाडि चाहिँ यस्तो छ होइन, ट्याक्कै क्यासल अगाडि आइसक्यो। ट्याक्कै होइन देखाउँछ है त। ग्रिनरी छ यता पुरै। यो सिजनमा चाहिँ अझ योभन्दा पनि राम्रो हुन्छ। अहिले चाहिँ अफ सिजन विन्टर भएर त्यस्तो राम्रो छैन। माथि यस्तो छ। मेन अगाडि चाहिँ मेन रोड भइहाल्यो। यहाँ गाडी त्यहाँ पार्क गरेर आएको छौँ है त। त्यो त अब घाँसवाला रुख पनि हुन्छ नि त अब।
खानेकुरा चाहिँ नहुने कि।
हेर्नु न अब यो बन्जरवाला रुख छ यस्तै यस्तो छ पुरै।
त्यही त।
पात नभएर, पात भएको कति राम्रो देख्थ्यो होला है। यो रुखको नाम पनि रहेछ क्या। रुखको नाम चाहिँ के भन्दाखेरि के हो यो, पढ्नुहोस् है त। यस्तो रहेछ सबै।
कस्तो गनाउँछ नि त्यो फुल।
कुन चाहिँ बेबी?
त्यो येल्लो कलरको।
येल्लो कलरको गनाउँछ अरे बेबीले भनेको।
मलाई चाहिँ गनाउँछ। I think अघि देखाएको थिएँ नि पिङ्क कलरको फुल।
हामी हेरिरहेछौँ यताउता, त्यहाँबाट अर्को गेट छ, त्यहाँ चाहिँ केही छैन जस्तो छ। हामी त्यता जाँदैनौँ, यता जान्छौँ हामी। हाम्रो दाजुको अनुहार देखाउँछौँ ट्याक्क लाएर, को चाहिँ ह्यान्डसम भनिदिनु होला
यो व्हाइट कलरको छ त्यो चाहिँ।
होइन।
गनाउँछ।
यो चाहिँ कटेज गएको भइहाल्यो।
एलर्जी
यहाँ चाहिँ विलियम्स रफले के गरे रहेछ भन्दाखेरि यस्तो रहेछ। ल पढ्नुहोस् है त गाइस। अब हामी कटेज घुमेर फर्किँदैछौँ। यो ठाउँ कस्तो ग्रिनरी हुन्थ्यो है,
अहिले जाडो भएर हो।
जाडो भएर अलि त्यस्तो रहेछैन के, बरु केही छैन।
हजुर।
हामी चाहिँ अब मेन बोटानिकल गार्डन जाँदैछौँ। त्यो पुरै ठाउँभरि फ्लावरहरू छ क्या, होपफुल्ली राम्रो फ्लावरहरू होस्।
पुरै कस्तो है।
यहाँ चाहिँ सबै प्रोटेक्सन गरेर राखेको छ।
बिहानदेखि है दिनभरि फुलमा लगाउने घुम्ने।
कस्तो राम्रो लाइट रहेछ क्या त्यहाँ।
के राम्रो
यो चाहिँ कता कता जाने हो हामी राम्रो देखाएछ। लेडिजहरूलाई अगाडि जान दिउँ, हामी चाहिँ बिस्तारै फोटो खिच्छौँ। यहाँ पहिला फाउन्टेन जस्तो कस्तो राम्रो राखेको थियो, अहिले चाहिँ यस्तो रहेछ। राम्रो बनाएर पुरै त्यहाँ काम गरिरहनु भएको छ दाजुहरू, त्यहाँनिर पुरै मेन्टेनेन्स चलिरहेछ। ल है त, अहिले हामी अब भित्र जान्छौँ है त। ल केही पनि रहेछैन अहिले त्यस्तो खासै,
अस्तिको फुल जस्तो छैन, अलिअलि लाइक डिजाइन चाहिँ चेन्ज गरेको छ, सानो मिनिमल बनाएको रहेछ।
सानो राखेछ। ल गाइज हेर्नु है त, चिटिक्क पऱ्यो सानो। पहिला चाहिँ ठुलो राखेको थियो कि, कत्रो ठुलो देख्थ्यो, अहिले सानो राख्यो भने त सानो देख्दो रहेछ। यताबाट सुरु गरौँ न त, के रहेछ यहाँ? फ्री नेचर ब्याग रे। ल यहाँबाट लानुपर्छ, डोनेसन गर्नु छ भने गाइजहरू है। अहिले हामी के गर्छौँ भन्छौँ, यहाँबाट देखाउँछु नि त।
फोटोसोटो खिचियो, भिडियो सिडियो खिचियो, पुरै एक घन्टा जस्तो आनन्दले गार्डनमा। गाइजहरू नै आउन सक्नुहुन्छ है त बोटानिकल गार्डनमा है। यो चाहिँ मेन यहाँको बालाराटको। आजलाई यति गरिन्छ जस्तो छ, खाइन्छ बसिन्छ अब गइन्छ, खाएको त अब के खिच्नु होइन। ल यति भन्दै आजलाई बिदा लिनु पर्ला जस्तो छ। यहाँबाट जाने मनै छैन कि, यति राम्रो छ होइन, खिचिरहँ लाग्ने क्या। अब यताबाट खिच्दा पनि चित्त नबुझ्ने होइन, फेरि नयाँ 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 पोज दिँदै नयाँ नयाँ पोजबाट एङ्गलबाट भिडियो खिच्न मन लाग्ने। मलाई त यस्तो मन लाग्छ, अब लेडिज ग्याङहरूलाई त कुरै नगरौँ। ल कस्तो लाग्यो त नि? अनि मेन त कोही रहेछैन क्या आज, पानी पानी परेर वेदर त्यस्तै होइन, मान्छेलाई सबैलाई थाहा भएर होला भिड रहेछ नि, त्यही भएर जे गर्दा नि भए यहाँ बसेर। ल जाम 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 भन्छु, हिस फेरि बसेका छन्, भिडियो कल गरेर देखाएको छन्, गाह्रो भयो। यस्तो बगैँचामा ल्याउन गाह्रो छ है, तपाईँहरू पनि होस गरेर ल्याउनु चाहिँ, फेरि दिनभरि बस्छु भन्लान्, टाइम म्यानेज गर्नु है। ल अब चाहिँ लास्ट है, अब चाहिँ म बस्नै सकिनँ यिनीहरूको, नजोसिकन अगाडि बढेन भने त यिनीहरू त्यहीँ हुँदो रहेछ। अब चाहिँ हामी यहाँबाट अब घुम्ने ठाउँ त्यस्तो भेट्दैन, किनकि सधैँ आइरहेको हो यहाँ, आएकै 4-5 चोटि भइसक्यो। अब नेक्स्ट चाहिँ हामी तेरेन्थाम फल जान्छौँ होला, हेरौँ अहिले रेनी सिजनमा पानी छ कि छैन, तर त्यहाँ जान्छौँ होला। ल
कस्तो रमाइलो भयो।
घरि घाम घरि पानी।
फुलहरू कस्तो लागेको छ नि फुलहरू चाहिँ?
फुल त फुल भनेपछि फुल कस्तो लाग्छ आफै सोच्नु न।
राम्रो थियो, एकदम राम्रो लाग्थ्यो, नयाँ नयाँ रङहरू थियो।
फुल त धेरै रमाइलो नि जाडोमा फुल्ने फुलहरू राम्रो राम्रो फुलका।
ल गाइस, अब चाहिँ हामी बोटानिकल गार्डनबाट निस्केको है, मेन इन्ट्रान्स त्यहाँबाट हो। ल गाइस, हामीहरू अब नेक्स्ट स्टेप कहाँ हो त? ल
अब ड्रिङ्क्स,
ड्रिङ्क्स गर्ने, ड्रिङ्क्स पछि
ट्रेन्थाम फल्स।
त्यहाँदेखि फल जाने है त।
ओके।
हामी क्विक भ्यू क्विक लुकको लागि अब टाइम पनि छैन धेरै, वेदरले साथ दिएर अलिअलि घाम त लाग्यो, तर त्यहाँ पानी छ कि छैन होइन, जाडो जाडो छ यस्तो अब अलिकति पनि छिर्ने ठाउँ छैन। ल है त गाइस, ल हामी चाहिँ तेरेन्थाम फल आइसक्यौँ होइन, गाडी राख्यौँ, घाम लागेको छ, पानीको आवाज सुनिरहन सक्नुहुन्छ होला, पानी छ जस्तो छ है गाइस। I'm excited है, I'm excited. ओहो चिसो चिसो छ, घाम लगाएर ट्याक्क रमाइलो भइरहेछ। घाम भएन भने चाहिँ हावा चलेर चिसो चिसो छ। ल है त 15 मिनट जस्तो वाक छ होला, अहिले अन the way देखाइहाल्छु म अलिअलि। अनि फल कत्रो छ हेरौँ है त सँगै। ल गाइज, ल यहाँबाट सुरु हुन्छ अब टक्क हाम्रो फल्सको यात्रा, फल्स लुकआउट बाई स्टेप्स रे, त्यहाँ जाने। मान्छेहरू जे होस् टन्नै रहेछ है, बाटोमा त कोही थिएन, यहाँ छ 4-5वटा गाडी। लेडिज ग्याङहरू चाहिँ टोइलेटमा कुरिरहेछन्। तपाईँलाई चाहिँ होइन घुम्नलाई चाहिँ के मनपर्छ नि तपाईँलाई? डाँडा काँडा, हिमाल, झरना, पोखरीमा के मनपर्छ?
मलाई त त्यस्तै, मलाई यसो जङ्गल झरना होइन, फुलबारीहरू यस्तै डाँडाकाँडा।
भनेपछि यो जस्तै डाँडा काँडाभन्दा यो झरनाहरू मनपर्छ तपाईँलाई?
डाँडाकाँडा पनि रमाइलो लाग्छ, राम्रो हुन्छ। पानी पऱ्यो फेरि
रुखकोबाट हो कि?
नि, घाम पनि लागिरहेछ।
ल जाऊँ अब, ल हिँड्नुहोस्, तपाईँको म भिडियो खिच्छु अब, तपाईँ देखाउनुहोस् हामीलाई बाटो।
हस्।
कस्तो लाग्दैछ नि अनि यो चाहिँ लास्ट टाइम आउँदा त पानी नै थिएन होइन, योपालि चाहिँ पानी छ जस्तो छ है।
अह
चिसो चिसो छ
तलसम्म जाने बाटो छ कि छैन?
पुरै पानी। जाँदैछौँ हामी लकर लकर लाएर।
अनि हामी भिजेर जान मिल्छ?
तल पनि हिँड्ने बाटो थियो तर बन्द रहेछ क्या। यहाँ माथिबाट ट्याक्क भ्यू हेर्नु मात्रै पाउने हो, नत्र अलिकति तल जान पाउँथ्यो कि। तलबाट हेर्न पाउँदा त अब म्यासिभ देख्थ्यो कि, यहाँबाट म्यासिभ देख्छ। पानी त म्यासिभ ठुलो रहेछ है,
रमाइलो।
रमाइलो छ।
झन् ठुलो होइन, अहिले त झन् ठुलो भयो अहिले।
ल यहाँ पनि हामीले भ्यायौँ, अब फर्किँदैछौँ। मान्छेको भिड हुन थाल्यो, अलिकति ठाउँ स्पेस त छोडिदिने पऱ्यो होइन। ल गाइजहरू कस्तो लागेको थियो अरे अनि?
कस्तो रमाइलो भयो।
रमाइलो नि, एकदम रमाइलो।
रमाइलो भयो होइन झर्ना होइन?
कस्तो ठुलो रहेछ झर्ना।
म पनि यहाँ सेकेन्ड टाइम आएको होइन, फर्स्ट टाइम आउँदा चाहिँ सानो थियो, अनि अहिले चाहिँ ठुलो नै रहेछ, ठुलो नै म्यासिभै रहेछ। ऊ पानी उठेर त घाम लागेर होइन। ओ ल लास्ट है त, अब चाहिँ चल्दैको धेरै भयो। अब चाहिँ हामी घर जान्छौँ होला यहाँबाट, केही खाएर चटपट सटपट मागी छ अलिकति टक्क खाएर अब घर निस्किन्छौँ। घर जान चाहिँ 2 our drive होला। ल गाइस ल दामी भ्यू देख्दो रहेछ नि त यहाँबाट, जङ्गलको बिचमा छ यो चाहिँ।
वाक गर्नुपर्छ। गाडी गाडीमा हिँडेर मैला दुब्लो भयो।
नेपालमा ट्रेकिङ जाने दिन त पुरै हो नि त, एक महिना अगाडिदेखि। के छ 5 मिनटको बाटो हिँड्दा नि अरे ल यस्तो त हुँदैन है। ट्याक लाएर ऊ कस्तो राम्रो।
ए यहाँ आगो ताप्ने भनेको
त्यहाँ चाहिँ आगो बाल्ने रहेछ।
कहाँ
कहाँ खाने हामीले चटपटे खाने कि नै
यतै खाइदियो नि भयो, अहिले बाटोमा अन्त पार्कमा गएर खायो नि भयो, के गर्ने गाइस है त।
हुन्छ।
हामी अझ एक ठाउँमा रोकिन्छ होला।
हामी चाहिँ अब फर्केको, कतिजना पठाइदियो भन्यो भने
Yes, guys.
Don't drink and drive guys, it's not safe.
Yeah.